एउटा क्वेसन मैले भनेको थिएँ गर्ने भने यस्तो छ। यसमा हामीलाई के भनेको छ भने the value of E find गर अरे। यो ई यहाँको क्या भोल्टेज कति हुन्छ, यो ब्याट्रीको भोल्टेज भनेको छ फाइन्ड गर्न। यसको पहिला हामीले if equivalent circuit draw गर्छौँ भने कस्तो हुन्छ ल, पहिला त्यो गरौँ हामी। ल यसको इक्विभ्यालेन्ट सर्किट म यता ड्र गर्छु ल, यता ड्र गर्छु। यो त 1 एम्पियर भयो। यहाँ क्वेसन पुरै बुझौँ ल। यहाँ ब्याट्री छ एउटा जसको भोल्टेज भिई छ अनि 1 ओमको इन्टरनल रेसिस्टेन्स छ। यहाँ फेरि यहाँ एउटा ब्याट्री छ जसको 4 भोल्ट ई को भ्याल्यु छ इएमएफ को, अनि हैन, अनि यो 1 ओम भनेको इन्टरनल रेसिस्टेन्स हो ल। यसको एकपल्ट हामीले पहिला इक्विभ्यालेन्ट ड्र गरौँ, यहीबाट यही साइडबाट ड्र गरौँ नि ल। यही जस्तै यो एबी हो भने एबी लाइन वायर एबीको हामी एकपल्ट ड्र गरौँ पहिला। यसलाई ड्र गर्दाखेरि यहाँ एबाट मैले गएँ, यहाँ ब्याट्री छ, ब्याट्री मैले यस्तो हालेँ क्या। ल यो ब्याट्रीको कति भोल्टेज छ भने ई, ओके ओके। ल यहाँबाट फेरि तल अलिकति तल आएर यो ब्याट्रीमा 1 ओमको रेसिस्टेन्स पनि छ नि, यसलाई हामीले सिरिजमा राख्नुपर्ने हुन्छ यस्तो। ल यो हाम्रो 1 ओमको रेसिस्टेन्स हो। कुन 1 ओमको रेसिस्टेन्स हो भने यसको इन्टरनलवाला। ल भयो। अब यताबाट हामीले यहाँ जानुपर्ने अरू त केही छैन, अब बी भन्दा यता जानुपर्छ। जस्तै यो बिसी हो भने यो बिसी अब यता जाने, यो 5 ओमको त रेसिस्टेन्स मात्र छ, यसलाई हामीले रेसिस्टेन्स मात्र ड्र गर्ने 5 ओमको, 5 ओम। अब के छ भने एउटा ब्याट्री छ जसको इन्टरनल रेसिस्टेन्स 1 एम्पियर छ, होइन सरी 1 ओम छ, अनि भोल्टेज चाहिँ 3 भोल्ट छ अरे। यहाँ हामीले यो ठुलोवाला पोर्सन मतलब प्लसवाला पोर्सन यतातिर छ, यतैतिर ड्र गर्ने, ठुलोवाला पोर्सन यतातिर छ, सानोवाला पछाडितिर छ। त्यसपछि 1 एम्पियर 1 ओम पनि ड्र गर्ने। यो हामी यसलाई 1लाई पहिले अनि ब्याट्रीलाई पछि पनि ड्र गर्दा हुन्छ, यसमा केही फरक परेन हाम्रो। यसलाई 1 ओम भयो, यो हाम्रो 3 भोल्ट भयो। ल अब यो लाइनमा अब सी, जस्तै यो सीबाट अब माथि जान्छ हैन, सीबाट माथि गयो। यहाँ के छ फेरि ब्याट्री छ, ब्याट्रीमा यो हाम्रो तल भनेको नेगेटिभ, यो भनेको पोजिटिभ, यसलाई उस्ता उस्तै राख्ने हामी, यो ठुलोवाला अगाडि पछाडि। त्यसपछि यसको 1 एम्पियरको इन्टरनल रेसिस्टेन्स पनि रहेको छ, त्यसलाई पनि ड्र गर्ने नि हो। यो 1 एम्पियरको रेसिस्टेन्स हो क्या हो। अब यताबाट फेरि 2 ओमको रेसिस्टेन्स छ, अनि त्यसपछि त्यो कनेक्सन यसरी छ। यही होइन र हाम्रो यसको इक्विभ्यालेन्ट सर्किट यसरी लेख्ने हो। अब यहाँ क्वेसनमा के भनेको छ भने 1 एम्पियरको करेन्ट फ्लो हुँदैछ, यहाँबाट 1 एम्पियरको करेन्ट फ्लो हुँदैछ। यसको मतलब अब यसलाई कसरी सल्भ गर्ने भने हामीले 1 एम्पियरबाट जाऊँ, यो अब इक्विभ्यालेन्ट सर्किटबाट यो 1 एम्पियर यहाँबाट जाँदै जाँदै यहाँ ठोक्यो, रेसिस्टेन्स छ, यसलाई हामीले करेन्ट इन्टु are मतलब 1 इन्टु 2 माइनसमा लेख्ने क्या, रेसिस्टेन्समा भेट्छ करेन्ट अनि माइनसमा लेख्ने हामी। ओके ओके। ल यहाँ आयो रेसिस्टेन्सको, हामीले भोल्टेज लेख्यौँ, यति भयो। ल ठिक छ। यहाँबाट फेरि यहाँ आएर रेसिस्टेन्समै भेटेको छ, यहाँ पनि हामीले माइनस लेख्ने, के लेख्ने भने -1 इन्टु 1, ठिक छ। ल ठिक छ। यहाँबाट आएर फेरि यो हाम्रो 4 भोल्ट हो, यहाँ यो नेगेटिभ छ, यो पोजिटिभ छ, नेगेटिभबाट पोजिटिभ आएको छ, यसको मतलब प्लस हो कि नै हो, प्लस हो नि, प्लस 4। ओके। अब यहाँबाट फेरि यस्तो यस्तो आएर फेरि यहाँ ठोक्कियो, यहाँ के छ रेसिस्टेन्स छ, रेसिस्टेन्ट भएपछि माइनस 1 इन्टु कति करेन्ट थियो हाम्रो 1 नै थियो नि, करेन्ट हेरेर डिभाइड भएको छैन किनभने सिरिजमा छ सबै कनेक्टेड, प्यारलमा भए भए करेन्ट यताबाट यस्तो गइदियो भए अनि हाम्रो त्यो प्यारलमा हुन्थ्यो, अहिले त सिरिजमा छ हो। ठिक छ। हामी कहाँ थियौँ, यहाँ थियौँ। अब यहाँबाट फेरि यो नेगेटिभ भयो, यो पोजिटिभ भयो, कसरी बुझ्ने, यो सानोवाला नेगेटिभ नर्मली, ठुलोवाला पोजिटिभ, यो भएपछि नेगेटिभबाट पोजिटिभ मुभ गर्दैछ भने 3 पोजिटिभमै हुन्छ। ल यहाँ फेरि 5 हाम्रो माइनस 5 इन्टु 1, माइनस किन आयो किनभने रेसिस्टेन्स छ, 1 भनेको त्यो करेन्टको भ्याल्यु अनि 5 भनेको यहाँको रेसिस्टेन्सको भ्याल्यु हो। ठिक छ। यहाँबाट फेरि यहाँ जाने, यो यहाँ फेरि 1 भेट्यौँ हामीले, त्यो रेसिस्टेन्स हो, 1 इन्टु 1 नै। अब यहाँ आएर फेरि नेगेटिभबाट पोजिटिभमा जाँदैछ, यो प्लस ई हुन्छ यहाँ, equals to 0, sum of current equals to 0। ल ल अब यसलाई कति हुन्छ हाम्रो त्यो गर्ने, यो भनेको -1 इन्टु 2 भनेको -2, यो भनेको -1, यो भनेको 4, यो भनेको -1, यो भनेको 3, यो भनेको 5, यो भनेको 1, यो भनेको ई इक्वल्स टु 0। यहाँ ई इक्वल्स टु के हुन्छ अनि? यो 2 1 माइनसमा 3, यो 3 काटिन्छ, -6 plus 4 equals -2, E equals to कति हुन्छ? 3 हुन्छ, 3 भोल्ट। ल बुझ्यौ है, यो मैले भन्न खोज्दै थिएँ। ल ल अब अर्को के छ हामीले पढ्नुपर्ने, जस्तै एउटा के क्वेसन छ भने पोटेन्सियल डिफरेन्स कसरी फाइन्ड गर्ने। ल जस्तै एउटा अर्को म क्वेसन गर्छु, एउटा सर्किट छ त्यसको पोटेन्सियल डिफरेन्स कसरी निकाल्ने हामी। एक्स, यहाँ एक्स छ, यस्तो क्या, यस्तो छ सर्किट। अब यहाँ एउटा ब्याट्री कनेक्टेड छ, यहाँबाट यस्तो गयो, यहाँ फेरि वाई वाला पोर्सन छ, यो हाम्रो एक्स हो, यो हाम्रो 2 एम्पियर हो, यो हाम्रो 1 ओम हो, यहाँ 4 भोल्टको ब्याट्री छ, यसरी छ। अब हामीलाई के भनेको छ भने potential difference between X and Y, between X and Y हो। यो भनेको पोटेन्सियल डिफरेन्स भनेको एक्स एन्ड why भनेको भिएक्स माइनस भिवाई हो नि। अब एउटा कुरा सोच ल, पोटेन्सियल डिफरेन्स भनेको डिफरेन्स इन पोटेन्सियल, ठिक छ। अब कुनै केसमा, यो केसमा भिवाई माइनस भिएक्स किन हुँदैन त्यो सोच्यौ कुन बेला? सोचेनौ। किन हुँदैन भने, किनभने हेर करेन्ट यो डाइरेक्सनमा फ्लो हुँदैछ, उस करेन्टकोमा वाई वाला पोर्सन पहिला आउँछ अनि एक्स वाला पोर्सन पछि आउँछ। यसको मतलब यो हाम्रो इनिसियल पोइन्ट हो, यो हाम्रो फाइनल पोइन्ट हो। सो भिएक्स माइनस भिवाई को भ्याल्यु फाइन्ड गर्नुपर्ने हुन्छ हामीले, बुझ्यौ? इफ हाम्रो वाइ यस्तो करेन्ट फ्लो भए भए, यतातिर फ्लो भए भए हामीले भिवाई माइनस भिएक्स भनेको पोटेन्सियल डिफरेन्स हुन्थ्यो क्या। हो, यो सानो कुराले कन्फ्युज पार्छ कहिलेकाहीँ, त्यो यो हामीले बुझ्दै गर्ने। ल ल अब हेर, यहाँबाट इनिसियल पोइन्टबाट जाऊँ न हामी, moving from X to Y, एक्सबाट Y पनि मुभ गर्दा हुन्छ, वाईबाट एक्स पनि मुभ गर्दा हुन्छ। ल एक्सबाटै मुभ गरौँ, moving from X to Y, X to Y। ल यहाँबाट हामी निस्क्यौँ, यहाँ एक्सवाला पोइन्टमा केही न केही पोटेन्सियल होला, त्यसलाई हामीले भिएक्सले रिप्रेजेन्ट गरेको छौँ। ल यहाँ अब हेर, यो पोजिटिभ हो, यो नेगेटिभ हो। अब पोजिटिभबाट नेगेटिभ जाँदैछ, यसको मतलब त माइनस होइन र भने मैले हो। अघि हाम्रो क्वेसनमा यस्तो मुभ गर्दाखेरि सानो नेगेटिभ थियो, पोजिटिभ थियो, नेगेटिभबाट पोजिटिभ मुभ गरेको, त्यसैले हामीले प्लस राखेको थियौँ। जस्तै यहाँ ब्याट्रीको भ्यालु ई छ भने ईलाई प्लसमा राखेको थियौँ। अब यो केसमा त त्यस्तो छैन, त्यसैले ल ल अब यो भयो। अब यहाँबाट सरर अगाडि बढेर यहाँ आउँछ हो। अब हेर रेसिस्टेन्स हामी कसरी मुभ गर्दैछौँ, हामी यसरी मुभ गर्दैछौँ अनि करेन्ट उल्टो मुभ गर्दैछ होइन। हामी जुन डाइरेक्सनमा मुभ गर्दैछौँ त्यो डाइरेक्सनमा त करेन्ट मुभ गरेको छैन, छैन नि हो। त्यसैले यहाँ पोजिटिभ हुन्छ क्या। नत्र ल ल यसलाई हटाऊ, हामी अलिक कन्फ्युज भयो है यस्तोमा। ल हामी फ्रम why to x गऱ्यौँ, ल why to एक्सबाट मुभ जाने, यहाँबाट जाने। अब मैले भनेको यहाँबाट आयो 2 एम्पियर छ, यहाँबाट आयो, ल यहाँ 1 ओम छ होइन, 1 ओम। मैले के भनेको थिएँ, यहाँ हामी पनि यताबाट हेर्दैछौँ अनि करेन्ट पनि अब यतैबाट फ्लो हुँदैछ। अघि हामी के गर्दै थियौँ भने यताबाट यताको हेर्दै थियौँ, तर करेन्ट यतातिर फ्लो गर्दै थियो, अलिकति अल्झियो त्यसमा, ठिक छ। यहाँबाट जाऊँ हामी, यहीँबाट जताबाट हामी मुभ गर्दैछौँ त्यही डाइरेक्सनमा करेन्ट पनि मुभ गर्दैछ, त्यो हेरेर जाऊँ ल। ल अनि यहाँ के छ, यहाँ के छ भने वाइबाट मुभ गरिदियो, यहाँ हाम्रो वाइको पोटेन्सियल त केही न केही होला, भिवाई लेखौँ ल। ल अनि फेरि यहाँबाट आएर रेसिस्टेन्स आयो, यसलाई हामीले के लेख्ने, 1 इन्टु रेसिस्टेन्सले नेगेटिभ, अनि कति करेन्ट फ्लो हुँदैछ 2 को। ल बुझ्यौ? अब अगाडि आएर माइनसबाट प्लस जाँदैछ, यसलाई हामीले +4 लेख्न सकिन्छ। ल अब आएर के बाँकी बच्यो, एउटा पोइन्ट, त्यसको त्यहाँ आएर भिएक्स पोटेन्सियल हुन्छ क्या। हो, हामीले के निकाल्नुपर्छ यहाँ, भिएक्स माइनस भिवाई को भ्याल्यु, भिवाई को भ्याल्यु यो भनेको -2 प्लस 4 होइन र, त्यसैले भिएक्स माइनस भिवाई भनेको 2, बुझ्यो? 2 भोल्ट। यसरी निकाल्ने क्या हामीले न्युमेरिकल। ल, अब हाम्रो नेक्स्ट टपिक के छ भने maximum power transfer theorem. Maximum power transfer theorem, maximum power transfer theorem हो। यसले के भन्छ अब त्यो हेर्ने। यसले के भन्छ भने जस्तै एउटा सर्किट छ, जस्तै current flow through a circuit, कुनै पनि सर्किटमा करेन्ट फ्लो गर्छ भने अनि current flow in circuit, current flow in circuit I equals to हामीले के भन्न सक्छौँ भने E divide by capital R plus small r। यो क्यापिटल आर भनेको यो त्यो सर्किटकै रेसिस्टेन्सको भ्याल्यु हैन, अनि स्मल are भनेको त्यो ब्याट्रीमा भएको और इएमएफ जसले डेभलप गर्दैछ त्यसमा भएको सोर्समा भएको इन्टरनल रेसिस्टेन्स। ओके, ल बुझ्यो है। ल अब यस्तै हाम्रो पावर, अनि यस्तो केसमा पावर इक्वल्स टु के हुन्छ? पावरको फर्मुला हामीलाई थाहा छ, पावर इक्वल्स टु के? I square are होइन र? I square are हो। अनि I square भन्नाले E divide by R plus are को स्क्वायर होइन र? हो नि, इन्टु are. यो भनेको हाम्रो E square R divide by R plus small r को होल स्क्वायर। यो हाम्रो power dissipation in the load होइन। ल, अब यो नर्मल फर्मुलाबाट हामीले निकाल्नु पर्ने हुन्छ। अब धेरै सेल्सहरू छ, जस्तै यो कस्तो केस थियो भने जस्तै यो एउटा रेसिस्टेन्सको यहाँ छ होइन, अनि फेरि यहाँ आएर एउटा ब्याट्री छ जसको इन्टरनल रेसिस्टेन्स यहाँ दिएको छ। यो यति पोर्सन एउटा सेलको ब्याट्री मात्र भयो क्या। यो सोर्स, यसलाई हामीले भन्ने सोर्स अर सेलको एउटा पोर्सन भयो, अनि यो त भइगयो आर, अनि यताबाट आई त फ्लो गर्दैछ गर्दैछ। यस्तो केस थियो। अब धेरै सेल्सहरू कसरी कनेक्टेड छ त्यसमा डिपेन्ड गर्छ क्या, अनि त्यसमा इक्विभ्यालेन्ट कसरी के लिने त्यसमा डिपेन्ड गर्छ। अनि हामीले यसै यो मेथडबाट पनि जान सक्छौँ। ओके, रेसिस्टेन्सलाई टुक्रा पारेर हामी गर्न सक्छौँ। ल ल, एक दुईटा के केस छ भने एक दुईटा केस हामी लेखिहालौँ। जब when two cells E1 comma R1 and E2 comma R2 are connected in series, are connected in series हो त त्यस्तो टाइममा हाम्रो I को भ्याल्यु कति हुन्छ भने I equals to E1 plus E2 divide by R equivalent plus R1 plus R2 हुन्छ। ल यो हाम्रो। अनि त्यही अब प्यारललमा कनेक्ट भयो भने, अब दुईटा प्यारललमा कनेक्ट भयो भने हाम्रो ई नेटको फर्मुला के हुन्छ भने E1 divide by R1 plus E2 divide by R2 divide by 1 plus 1 by R1 plus 1 by R2 हो। यो हाम्रो ई नेटको फर्मुला भयो। ल ल, अब एउटा के छ भने सेल्सको कुरा छ। एउटा अरू के कुरा छ भने while connecting an identical cell, while connecting an identical cells हैन, cells in series, X cells X cells got wrongly connected, got wrongly connected if each cell हैन, if each cell is E comma R, then हाम्रो E नेटको भ्याल्यु के हुन्छ भने n minus 2x x 2x into E हैन। अनि टोटलको भ्याल्यु I टोटलको भ्याल्यु कति हुन्छ भने I टोटलको भ्याल्यु कति हुन्छ n minus 2x divide by R equivalent plus nR into E। ल यो हुन्छ हाम्रो। ल अब हामी के पढ्छौँ भने किर्चफ्स ल पढ्छौँ। किर्चफ्स लमा कसरी के कसरी सल्भ गर्ने। किर्चफ्स लको म पहिला एउटा लुप ड्र गर्छु, त्यसबाट हामी हेर्ने। यो एउटा यस्तो छ, यसको रेसिस्टेन्स भयो, यहाँबाट यो हाम्रो यहाँ E1 छ, यहाँ E2 छ, यहाँ E3 छ। यो प्लस भयो, माइनस भयो, यो प्लस भयो, यो माइनस भयो, यो माइनस भयो, प्लस भयो। यसको रेसिस्टेन्सको भ्याल्यु R1, यसको रेसिस्टेन्सको भ्याल्यु सानो R2, यहाँ सानो R3, यहाँ पनि छ ल, यहाँ पनि रेसिस्टेन्स एउटा R2, यहाँ सानो R1। यहाँ हामीले एज्युम I1 र I2 in any direction, जस्तै यहाँ योमा एउटा करेन्टको भ्याल्यु फ्लो हुन्छ, एउटा यहाँ फेरि आएर यो दुईटामा सेपरेट आउट हुन्छ। कुनै एउटालाई है, यो तिनवटा ब्याट्रीबाट कुनै एउटा ब्याट्री हामी कन्सिडर गर्ने पहिला हो, बुझ्यौ? त कुनै एउटा मैले जस्तै यो ब्याट्री कन्सिडर गरेँ, यहाँबाट डिफ्रेन्ट पोर्सन्समा जान्छ ल, हो। ल अब त यहाँ फाल्टै करेन्टको भ्याल्यु हुन्छ, यहाँ आएर करेन्ट सेपरेट आउट हुन्छ, यहाँ जान्छ, यहाँ जान्छ, अनि यहाँ त अर्को करेन्टको भ्याल्यु आउँछ हो। त त्यो कसरी कसलाई हामीले पोजिटिभ मान्ने भने यस्तो लुप लिने, कुनै डाइरेक्सनमा लिन सक्छौँ। यो जस्तै वान, यो लुप वान भयो, यहाँ लुप अर्को छ, लुप सेकेन्ड, अनि यहाँ करेन्टको भ्याल्यु 2 छ, यहाँ करेन्टको भ्याल्यु 1 छ। लुप वानमा करेन्टको भ्याल्यु I1, loop टूमा करेन्टको भ्याल्यु I2। ल ल अब हामीले के गर्छौँ भने कुनबाट कहाँ जाँदैछौँ हैन, त्यो हामीले त्यस बेसिसमा सल्भ गर्छौँ। जस्तै के भन्न खोज्दैछु म भने जस्तै पहिला लुप वानको लागि हामी इक्वेसन पहिला लेखौँ, सबभन्दा बेटर त्यो हुन्छ। लुप वानको लागि पहिला इक्वेसन लेखौँ ल। यहाँ लेख, यहाँबाट जस्तै करेन्ट गयो, यता मैले I1 माने, ओके, I1 current flow हुँदैछ, I1बाट आरमा आयो, यो के हुन्छ माइनस I1 R1 हुन्छ, बुझ्यौ? यो भयो। यहाँ आएर अब यता I2 current गयो, यता हाम्रो के बाँकी बच्यो, आईबाट I2 गयो, यहाँ I1 minus I2 भयो कि नै, लुप वानको लागि है, फेरि लुप वानको लागि ल I2 यस्तो बच्यो हैन। यसलाई हामीले कसरी लेख्न सक्छौँ, अनि R2 छ अगाडिमा रेसिस्टेन्स, माइनस सानो R2 into I1 minus I2 यसरी लेख्न सक्छौँ हो। फेरि यहाँ आएर यहाँ आएछ ब्याट्रीमा आएपछि प्लस E2 हामी लेख्न सक्छौँ। ल लेख्न सक्छौँ। फेरि यहाँ आएर यस्तो जान्छ अनि यता आउँछ, यता आएपछि के हुन्छ हाम्रो योमा आएपछि हाम्रो यो फेरि I1 भइदिन्छ, किनभने यता यो पोइन्टमा जुन बेला आउँछ यो फेरि यता जान्छ, यसको पोर्सन यता आउँछ, बुझ्यौ? फेरि यो पोर्सनमा आएपछि हाम्रो करेन्टको भ्यालु यो हेर, यतिमा मात्र हाम्रो डिस्ट्रिब्युटेड छ, यतिमा मात्र डिस्ट्रिब्युटेड छ क्या। योमा पनि I1 नै भ्यालु हुन्छ, योमा पनि I1 नै, योमा पनि I1 नै हुन्छ हो। योमा कति यसमा हामीले यो बुझ्नुपर्छ करेन्टको भ्यालु कति हुन्छ भने जब हामी लुप वानबाट हेर्दैछौँ नि, हो, लुप वानबाट जब हेर्दैछौँ त्यसमा त भ्यालु I1 छ करेन्टको। त्यो टाइममा हामी यो सोच्ने कि I1 जुन हो हाम्रो, I1 चाहिँ I2 भन्दा ठुलो हो। यो मैले I1 चाहिँ I2 भन्दा ठुलो हो। यो मतलब जब हामी लुप वान हेर्दैछौँ त्यो टाइममा हाम्रो करेन्ट भनेको I1 minus I2 हुन्छ हो। त्यति बेलै हो, यो बुझ्ने। ल ल ल ल ल। अनि के भन्छ अरे, जति बेला हामी अर्को हेर्दैछौँ, मतलब यो साइडबाट हेर्दैछौँ लुप टूबाट, त्यो बेला हामी के बुझ्ने भने करेन्टको भ्यालु I2 minus I1 हुन्छ, किनभने लुप टूमा त I2 flow हुँदैछ नि हो। हामी के बुझ्ने भने जुनमा जे फ्लो हुँदैछ नि त्यसको भ्यालु बढी हुन्छ, बुझ्यौ? लुप वानबाट हेर्छौँ भने यो लाइनमा हाम्रो I1 minus I2 छ, लुप टूबाट हेर्छौँ भने यो लाइनमा हाम्रो I2 minus I1 छ, बुझ्यौ? बुझ्यौ? ल, यहाँ हाम्रो यहाँ I1 R1 भयो, यहाँको I1 R1 भयो, यहाँबाट सानो आयो, यो लाइनमा आयो फेरि जहाँ दुइटै इन्टरकनेक्टेड छ हो। त हामी कुन साइडबाट हेर्दैछौँ? लुप वानबाट। ल ठिक छ, लुप वानबाट हेर्दैछौँ भने के हुन्छ हाम्रो, भन के हुन्छ? I1 minus I2 हुन्छ, R2 I1 plus E2, E2 यो प्लसमा E2। अब यहाँ आएर फेरि R1 सानो छ, minus R1 into minus R1 into I1 हैन, plus E1 equals to 0। ल ल, अब लुप टू हामी हेर्ने, लुप सेकेन्ड हेर्ने। लुप सेकेन्डमा हामीले फर इक्जाम्पल यहाँबाट करेन्ट बाहिर निस्कियो मान्न सक्छौँ हामी, यहाँबाट करेन्ट बाहिर निस्क्यो हामीले मान्ने हो। यहाँबाट निस्किएर यहाँ आउँछ पहिला, ओके। तर अर्को पोइन्टबाट पनि मान्न सक्छौँ, यहाँबाट पनि मान्न सक्छौँ, हाम्रो विचार हो। यहाँबाट मान्यो भने E2 minus I2 R3 हुन्छ, I2 R3, अनि फेरि E2 माइनसमा यो अलिक गिजाङ गुजुङ भयो होला, सरी, यहाँबाट हाम्रो I2 आउँदै नै छ नि यहाँ। सरी, मैले के भन्न खोजेँ भने यहाँबाट I1 निस्क्यो, एउटा पोर्सन यहाँ डिस्ट्रिब्युट भयो, अर्को पोर्सन यहाँ डिस्ट्रिब्युट भयो हो। त यहाँबाट पोजिटिभबाट नेगेटिभ आयो, यसको मतलब E3 माइनसमा हुन्छ, रेसिस्टेन्स छ भने I2 R3, यहाँ आएर पहिला minus I2 capital R2 होइन, फेरि यहाँबाट यहाँ पोजिटिभबाट नेगेटिभ भयो, फेरि माइनस E2, अनि त्यहाँ फेरि minus I1 minus I2 into R2 हो। यहाँ लुप टूबाट हामी हेर्दैछौँ, हामीले के लिनुपर्ने हुन्छ? I2 minus I1 लिनुपर्ने हुन्छ। सो अनि नेगेटिभ हुन्छ क्या, यो मात्र बुझ्ने यहाँ, बुझ्यौ? यति कुरा बुझ्नुपर्ने छ, इक्वल्स टु 0। ल म लुप टूको फेरि भन्छु, ल यो यसको फेरि भन्छु। लुप वानबाट हेर्दैछौँ भने हामीले I1 minus I2 लिनुपर्ने हुन्छ, लुप टूबाट हेर्छौँ भने I2 minus I1 लिनुपर्ने छ यो रेसिस्टेन्सको लागि। लुप टूको लागि हेर, यो यहाँबाट करेन्ट I1 flow हुँदै थियो, यता केही आयो पोर्सन, यता अलिकति पोर्सन अर्को गयो। यहाँ फर इक्जाम्पल I2 गयो भने यहाँ कति जान्छ? I1 flow हुँदै थियो, त्यहाँबाट I2 अर्कोमा गयो भनेदेखिको I1 minus I2 भयो हो। ठिक छ, यहाँबाट हेर I2 आयो, यहाँ ठोक्कियो, यहाँ ब्याट्री छ यस्तो उल्टो, यसको मतलब माइनस E3 हो। यो आएर फेरि यहाँ रेसिस्टेन्समा ठोक्छ, माइनस I2 into R3 हो। यहाँ आएर फेरि अब अर्को रेसिस्टेन्समा ठोक्छ, यो भनेको minus I2 capital R2 हो। यहाँबाट फेरि अलिक पोर्सन उता जान्छ, अलि फेरि माथि जान्छ हो। यहाँ फेरि ब्याट्री छ, पोजिटिभदेखि नेगेटिभ जाँदैछ, मतलब माइनसमा E2, पोजिटिभदेखि नेगेटिभ यस्तो छ क्या, यस्तो छ, यस्तो छ हो। यताबाट आयो भने पोजिटिभ, यताबाट गयो भने नेगेटिभ, बुझ्यो? यताबाट गयो नेगेटिभ अनि E2, अनि यहाँ आर छ, R into I one यो लुप सेकेन्डबाट हेर्दैछौँ हामी, I two minus I one, I two minus I one ल इक्वल्स टु जिरो। अब यसलाई सल्भ गर्ने। ल यो च्याप्टरमा सकियो ल किर्चफ्स लवाला। Thank you.